अङ्कित, के भो तिमीलाई? अङ्कित, के भो तिमीलाई भन न।
प्लिज प्रियंका, मलाई एक्लै बस्न देऊ।
किन?
के हरेक प्रश्नको उत्तर दिनु आवश्यक छ?
म तिमीसँग प्रेम गर्छु अङ्कित, म तिमी बिना बाँच्न सक्दिनँ।
बिर्सिदेऊ हामी एकअर्कालाई प्रेम गर्थ्यौँ भनेर, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ भनेर। तिमीले मलाई दिएको र मैले तिमीलाई दिएको बाचाहरू सब बिर्सिदेऊ।
कसरी बिर्सु? तिमीले मायाले सुमसुम्याएको न्यानो हत्केला कसरी बिर्सु? समाजले प्रेमी प्रेमिकालाई लालचना लगाउँदा मन दुखेको बेला तिम्रो अङ्गालोमा कसिएर थुमथुम्याएको कसरी बिर्सु?
बिर्सिदेऊ प्रियंका, सब बिर्सिदेऊ। म पनि तिमीलाई बिर्सिदिन्छु।
तर म बिर्सिन सक्दिनँ, मेरो ज्यान नै गए पनि बिर्सिन सक्दिनँ। मैले के गल्ती गरेकी थिएँ र यो सजाय पाइरहेको छु?
सजाय तिमीले होइन प्रियंका, सजाय मैले भोग्नु परेको छ। म माथि नियतिको ठुलो वज्रपात परेको छ।
के वज्रपात भएको छ तिमीलाई? कति दिनदेखि हेरिरहेको छु, तिमी भुसको आगो जस्तो भित्रभित्रै सल्किरहेका छौ। अव्यक्त व्यथाले चिता जस्तो आगोमा पिल्सिरहेका छौ। के पीडा हो मलाई भन।
प्लिज प्रियंका, मलाई आफैभित्र सल्किन देऊ। यदि तिमीले त्यो आगोलाई कोट्याउने कोसिस गर्यौ भने तिमी पनि जल्नेछौ।
तिमी जल्ने कुरा गर्छौ, म मर्न तयार छु तिमी सँगसँगै, तर कारण थाहा नपाएसम्म म यहाँबाट हिँड्ने छैन। मलाई भन, कुन वज्रपात हो त्यो नियतिको?
प्रियंका, मलाई ब्लड क्यान्सर भएको छ। त्यसैले प्रियंका, मलाई बिर्सिदेऊ। जीवनको गोरेटोमा यो दोबाटोभन्दा अगाडि म तिमीलाई साथ दिन सक्दिनँ। मेटाइदेऊ ती मसँग बिताएका स्मृतिहरू, मेटाइदेऊ।
तिमी जस्तो थियौ, अहिले जस्तो छौ, त्यसैलाई मैले स्वीकार गरेकी छु। जिन्दगीको सम्पूर्ण यात्रा सँगै पुरा गर्ने बाचा गरेर हिँडेको साथी बिचैमा मुर्छा पर्यो भन्दैमा उसलाई एक्लै दो बाटोमा छोडेर अगाडिको यात्रा कसरी पुरा गर्न सक्छु म? जेसुकै होस् अङ्कित, म तिमीलाई छोड्न सक्दिनँ।
बाउलाई नभन प्रियंका, जिन्दगी एउटा यथार्थ हो। भावुकतामा बगेर जानी जानी कालको मुखमा किन हाम फाल्छौ तिमी?
मलाई पनि अलिकति तिम्रो रगत चापट देऊ, मलाई पनि ब्लड क्यान्सर हुन्छ। अनि जति बाँच्छौ सँगै बाँचौला, अनि त्यसपछि सँगै मरौला।
प्रियंका, प्रियंका, म तिम्रो भावनाको कदर गर्छु, तर तिम्रो सामु एउटा सम्पूर्ण जीवन जिउँदछ, तर मेरो आँखाको अगाडि एउटा कालो मृत्युले ताण्डव नृत्य गरिराखेको छ।
अङ्कित,
म आफ्नो स्वार्थको लागि तिम्रो जीवन बर्बाद होस् भन्ने चाहन्न। त्यसै त लोग्ने मान्छेहरू स्वार्थी हुन्छन् भन्ने आरोप लागिरहन्छ। तिमीलाई शेखरले मैले भन्दा बढी माया गर्छ, त्यसैले तिमी शेखरसित बिहा गर। तिमीलाई शेखरले संसारका सारा खुसी दिन सक्छ। तिमी खुसी भयो भने मेरो आत्मा खुसी रहनेछ।
बरु म तिम्रो विधवा हुन तयार छु।
तिमी किन जिद्दी गर्छौ? तिमी एक्लै ढुङ्गासँग बिहा गर्छौ? म त गर्दिनँ तिमीसँग बिहा। म आफू मर्छु भनेर थाहा पाउँदा थाहा पाउँदै म अरूको जिन्दगी कसरी बर्बाद गर्न सक्छु? तिमीसँग मात्र होइन, म अरू कसैसँग पनि बिहा गर्न सक्दिनँ। That's all. तिमी जेसुकै गर।
मेरो कुरा पनि सुन। यदि मेरो बिहे तिमीसँग भएन भने म अरू कसैसँग पनि बिहे गर्दिनँ।
यदि 5 दिनभित्रमा तिमीले शेखरसँग बिहा गर्ने स्वीकृति दिएनौ भने म कसैले पनि थाहा नपाउने गरेर अज्ञात स्थानमा गएर मर्नेछु। त्यस बेला तिमीले मेरो मरेको मुख पनि हेर्न पाउने छैनौ। जाऊ तिमी, जाऊ, गइहाल तिमी यहाँबाट।